यति बेला यो माइती घरमा गणेश नेपालीको पक्षधरहरू यति बेला आन्दोलन गरिरहेको छ। जुन हिजो मात्रै त्रिपुरेश्वर नजिकै उनले आत्महत्या गर्ने प्रयास गरे, तर पनि उनीलाई उपचारको क्रममा वीर हस्पिटल लगिएको थियो र सोही क्रममा उपचारकै क्रममा उनको सफल उपचार नहुँदाखेरि उनको त्यही आज मात्र करिब 11:20 उनको निधन भएको खबर प्राप्त भइसकेपछि माइती घरमा गणेश पक्षधरहरू यति बेला आन्दोलनमा तयारी अवस्थामा छन्। यति बेला
व्यवस्थापन चाहिँ नहुने, तपाईँको यो ट्राफिक पुलिसदेखि नगर प्रहरीको चाहिँ एकदम ज्याज्याती चाहिँ धेरै होइन, तपाईँको एकदम दादागिरी जस्तो लागेको छ मलाई चाहिँ होइन। विशेष गरी तपाईँको यो राइडरहरूको लागि चाहिँ कस्तो छ भने तपाईँको कुनै पनि स्टप स्टेसन नै छैन के, स्टेसनहरू चाहिँ व्यवस्थापनहरू चाहिँ केही पनि नगरिदिने, तपाईँको राइडरलाई चाहिँ अनि 25,000देखि 1 लाख रुपियाँसम्म जरिवानाको कुरो भनेका छन् होइन। तपाईँको उहाँ जुन यो तपाईँको नेपालकै नयाँ हो कि के हो, खास त यो तपाईँको व्हिल लक लगाउने कारवाही गर्ने भनेको त ट्राफिक प्रहरीको हो। तपाईँको महानगरको काम भनेको तपाईँको सहरी व्यवस्थापन गर्ने, तपाईँको फोहोर मैलोहरूलाई तपाईँको कसरी हुन्छ सङ्कलन गर्ने र तपाईँको व्यवस्थापन हो। अनि यो तपाईँको काठमाडौँ महानगरको चाहिँ खोइ तपाईँको यो विगत तपाईँको 2-3 महिनादेखि चाहिँ तपाईँको यो व्हिल लकहरू लगाउने ट्राफिक कारवाहीहरू गर्ने गरिरहेछन्। तपाईँको यो कसरी हो यो जुन तपाईँको यो 25,000देखि 1 लाख रुपियाँसम्मको फाइन छ नि, तपाईँको यो भनेको चाहिँ एकदमै तपाईँको ओभरै जस्तो लाग्छ क्या मलाई चाहिँ।
यो घटना एकदमै दुर्भाग्यपूर्ण छ। अब हामीलाई स्पष्ट रूपमा थाहा छ कि होइन, कानुन भनेको चाहिँ समाजलाई एउटा नियन्त्रण गर्नको लागि हो, न कि मार्नको लागि कानुन बनाइँदैन, एउटा नियन्त्रण गर्नको लागि बनाइन्छन्। हामी भ्यालीमा दिनौँ समाचारहरू सुनिराखेका छौँ, आज यति करोड फाइन उठ्यो, आज यति करोड फाइन उठ्यो भनेर दिनै सम्झिरह, तर त्यो फाइन चाहिँ किन घटेन त फेरि क्या? आखिर त जनतामा साँच्चीकै कानुनले गर्दाखेरि डराउने भएको भए, कानुनले बाँधेर डराएको भए आज 1 करोड फाइन उठेको ठाउँमा भोलिका दिनमा त केही रकम घट्नुपर्ने हो नि त।
सरकारले त्यसमा निर्देशन दिनु पर्यो। अब सुन्नु न, सरकार बढी स्ट्यान्डबाजी गरे, सरकार बढी उम्ले, बढी सरकार हाउसे। मैले सधैँ भन्ने गरेको छु, सरकार नहाउसिनु, सरकार नउम्लिनु, उम्ल्यो भने पोखिन्छ, हाउसेको रुखले फल दिँदैन, हुने बिरुवाको चिल्लो पात हो। त्यही कारणले अस्ति मैले भनेको थिएँ, धेरै साथीहरू त्यहाँ हुनुहुन्थ्यो होला, यो सरकार असफलताको भूमध्यमा छिरिसक्यो। कारण के? बढी उम्लेर, बढी सरकार हो, सरकारको नीति हो। अब यो राजीनामा दे ऊ दे भन्ने लाइनमा अहिले म छैन होइन, तर सरकारले यस्तो कुरामा यो तपाईँको कुरा भनौँ, अहिले आत्मदाह गर्नुभयो, अस्तिको दिन सुकुम्बासीको वासस्थल हेर्नु गएँ म, त्यहाँ कुनै ढङ्गले हैजा फैल्यो भने त्यहाँ कोही पनि बाँच्दैन, कोही बाँच्दैन त्यहाँ हेर्नुहोस्। अनि त्यसै कारणले गर्दाखेरि म सरकारलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, म तपाईँको सम्बन्धित मन्त्रालयलाई पनि घचघचाउन चाहन्छु र अहिलेको जो पीडित हुनुहुन्छ उहाँको परिवारले राहत पाउन् र यस्ता गणेश विश्वकर्मा जस्ता हजारौँ काठमाडौँको युवाहरू लाखौँको सङ्ख्यामा छ, दैनिक तिनको विचार बनिरहेको छ, दैनिक देशप्रतिको निराशता पैदा भइरहेको छ। त्यसै कारणले गर्दा सबै युवाहरूलाई सचेत हुनको म अनुरोध गर्न चाहन्छु।